ल है गाइस, थुक्पा हेर्नुहोस्, थुक्पाको स्वाद कस्तो छ दाइ? स्वाद
एकदम बब्बाल
भद्रपुरको हाम्रो होटेलमा तपाईँहरू प्रादेशिक अस्पताल भद्रपुर आउनुभयो भने चाहिँ यस्तो थुक्पा खाना चाहिँ यहाँ आउनु होला। हाम्रो दाइ राजेन्द्र सुब्बा, सुब्बा खै हो भन्दै हुनुहुन्छ आज। सुब्बा खै होइन दाइ?
हो, दामी साह्रै राम्रो बनायो।
हो,
सुप चाहिँ भन्दा दामी हो।
सुप एकदम दामी छ। म पनि सुप ट्राई गर्छु।
भद्रपुर हो यो।
सुप एकदम मिठो छ है। अब यहाँ अचार ल्याउनुहुन्छ क्या अहिले फेरि दिदीले। एकदम चटपटा टाइपको थुक्पा, विशेष गरेर चाहिँ यहाँ हिउँदा महिनामा एकदम चिसोमा चाहिँ एकदम स्वादिष्ट हुन्छ। दिदी हामी त भिडियो बनाउँदै खाँदैछौँ, अचार ल्याउनु होला अहिले एकछिनमा। टक्कै यहाँ देख्नुहुन्छ तपाईँहरूलाई लोकेसन, एक्ज्याक्ट लोकेसन चाहिँ मैले दिदीलाई भनेको थिएँ त्यो बोर्डमा नम्बर हाल्नु भनेर। तपाईँहरू चाहिँ प्रादेशिक अस्पतालको अपोजिट साइड ठ्याक्कै आउनुभयो भने चाहिँ यो होटेल देख्नुहुन्छ है। यस्तो छ टक्कै, यहाँ गाछ पनि छ रुखको, टक्क यो हेर्नु होला। यहाँ होटेल चाहिँ यतापट्टि हो, ठ्याक्कै यो किचन यहाँदेखि अपोजिट साइड आउनुपर्छ भित्र पसेर। एकदम टेस्टी छ। म चाहिँ गर्मीमा उखुम उखुम खाँदैछु। यता हेर्नुहुन्छ
गर्मीमा उखुम उखुम अरे
कस्तो छ दाइ? उखुम छ होइन?
पसिना चाहिँ अरू आयो,
एकदम नि हो।
खराब रहेछ त।
टक्कै यहाँ खाएको मजाले निकाल्नु त।
एकदम टेस्टी छ हौ, टेस्टी यार,
हेरौँ न यता, देखाउ न यता।
देखिरहेछ। खाइ त कडा गरिदिस् त यार, मिठो भएरै हो।
एकदम टेस्टी बाक्लो सुप छ, देख्नुहुन्छ। मलाई चाहिँ गर्मी ज्यादा हुन्छ। दिदी अचार ल्याउनु त, अब अचार लाएर खाने हो फेरि। यस्तो मिठो यो मासु तारेको हो, तारेर टक्क हेर्नुहुन्छ।
साह्रै दामी रहेछ।
दिदीले अचार ल्याउनु भयो, ल धन्यवाद। ल फेरि अर्कोचोटिमा आइन्छ। अस्ति एकचोटि आएको थियौँ, त्यतिखेर चाहिँ निकै अघाएर आएको थियौँ यहाँ। आज चाहिँ अलिक भोको भोको पेटमा चाहिँ स्वाद चाख्नलाई भरपुर सहयोग भएको छ, एकदम फ्रेस खाजा खानलाई। ल गाइस, तपाईँहरू पनि आउनु होला। यो गाइस हाम्रो होटेल, यहाँ चाहिँ हामी खाजा खायौँ। यो प्रादेशिक अस्पतालको अपोजिट साइड है त। धेरै साथीहरूले चाहिँ लोकेसन एक्ज्याक्ट अस्ति राम्रो लाउन सकेन, त्यही भएर मैले आज लगाइदिएँ हो। प्रादेशिक अस्पतालको अपोजिट साइड ठ्याक्कै यहाँनिर भद्रपुर मेडिकल अधिकारी प्याथोलोजी क्लिनिक सहित यसमा ठ्याक्कै ल दाइ पनि हुन्छ हौ हाम्रो होटेलमा। ल यस्तो छ है त गाइस। हामी चाहिँ अब निस्केर हिँड्दैछौँ, यता हेर न। ल।